काठमाडौँ महानगरपालिकाले माइक्रोमिटरबाट पोलिथिनको मोटाई नापेर अनुगमन गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 40 माइक्रोन भन्दा कम मोटाइका पोलिथिन झोला, नक्कली फूल र सजावटका वस्तु तथा सामग्री महानगरभित्र ल्याउन, भण्डारण गर्न र बिक्री वितरण गर्न प्रतिबन्ध गरिएको समेत जानकारी दिएका छन्। मेयर बालेन शाहले यस अभियानमा नागरिक सहभागिता, उपभोक्ता, विक्रेता तथा सबैबाट सहयोग चाहिएको समेत बताएका छन्। यस्तै मेयर बालेनले बजार जाँदा कागज वा कपडाको झोला बोकेर जान समेत सर्वसाधारण नागरिकलाई आग्रह गरेका छन्। प्लास्टिक निषेध कार्यक्रम महानगरका लागि भन्दा पनि महानगरवासी, वातावरण र जीव जनावरको बचावटको लागि हो। प्लास्टिकले हामीलाई कति हानि गरिरहेको छ भन्ने कुरा आम मानसमा महसुस हुन सकेको छैन। तर अध्ययन अनुसार नवजात शिशुको साल नालमा माइक्रोप्लास्टिक अर्थात् प्लास्टिकको कण जसलाई खुल्ला आँखाले देख्न सकिँदैन, यस्तै जनावरको दिशामा पनि प्लास्टिक पाइएको छ। यो तथ्य ग्लोबल इकोलोजी एन्ड कन्जर्भेसन जर्नलमा प्रकाशित छ। प्लास्टिक उत्पादन गर्न रसायनको पनि प्रयोग गरिन्छ। त्यसैले यसलाई बाल्दा डाइअक्सिजन, फ्युरान जस्ता विषाक्त ग्यासहरू उत्सर्जन हुन्छ, जुन ग्यासका कारण मानिसमा फोक्सो, मुटु र छाला सम्बन्धी रोगहरू लाग्ने खतरा हुन्छ। फालिने प्लास्टिकले ढल निकास बन्द हुन्छ, माटोको प्राकृतिक गुण परिवर्तन गरिदिने, जथाभावी उडेर तथा छरिएको अवस्थामा रहेर सहरी सुन्दरतामा ह्रास ल्याउँछ। मेयर बालेन शाहले भने सहरको सभ्यताका बिम्ब बागमती, विष्णुमती, मनोहरा, धोबी खोला, टुकुचा लगायतका नदी, राजकुलाहरू र खुल्ला स्थानहरूमा प्लास्टिक फालिएका कारण प्रदूषित बनेका छन्। सामुदायिक चौपायाले खानेकुरासँगै प्लास्टिक खाँदा पशु चौपायामा पनि गम्भीर आघात परेको छ। माइक्रो प्लास्टिकले मानव कोषमा पार्ने असर सबैभन्दा घातक छ। यसै कारण दीर्घ रोग र महामारीबाट जनधनको क्षति बेहोर्नु परिरहेको छ। मानिसमा जस्तै असर अन्य जीव जनावरमा पनि परेको छ। जमिनको उर्वरा शक्ति क्षय भइरहेको छ। मानव सभ्यता र वातावरणमाथिको लागि यो असर घटाउन काठमाडौँ महानगरपालिकाले पोलिथिनको झोला र प्लास्टिक जन्य फूल लगायतका सामान निषेध अभियान थालनी गरेको हो, मेयर बालेन शाहले उल्लेख गरेका छन्। मेयर बालेन शाहका अनुसार अहिलेसम्म बिग्रिएको अवस्थामा सुधार ल्याउने र बचेको अवस्थालाई संरक्षण गर्न मानव आचरण र व्यावसायिक क्रियाकलापमा सुधार गर्नुपर्छ। नागरिकको स्वच्छ वातावरणमा स्वस्थ भएर बाँच्न पाउने संरक्षण गर्न काठमाडौँ महानगरपालिकाले 40 माइक्रोन भन्दा कम मोटाइका पोलिथिन झोला, नक्कली फूल र सजावटका वस्तु तथा सामग्री महानगरपालिका भित्र ल्याउन, भण्डारण गर्न र बिक्री गर्न प्रतिबन्ध लगाएको छ। यसको कार्यान्वयनका लागि हामीले वातावरण व्यवस्थापन विभाग र नगर प्रहरी बलको संयुक्त अनुगमन टोली परिचालन गर्दैछौं। प्रहरीको क्षेत्रबाट 4 टोली र केन्द्रबाट एउटा टोली गरी 5वटा टोली यसका लागि खटाइनेछ। टोलीले माइक्रोमिटरबाट प्रयोगमा रहेका प्लास्टिकको जाँच गर्छ। यदि यी पोलिथिन 40 माइक्रो भन्दा कम मोटाइका भए जफत गर्छ। प्लास्टिकका फूल, प्लास्टिकका सजावटका सामान चाहिँ कुनै पनि प्रयोग गर्न पाइँदैन। यसर्थ अनुगमनमा आउनु र जफत गर्नु अघि आयात, भण्डारण र बिक्री गर्ने व्यक्ति तथा व्यापारिक संघ संस्थाले निषेधित कार्य नगर्न, नगराउन अनुरोध गर्दछु। प्लास्टिक प्रयोग र असरका केही तथ्यहरू हेरौं। सहरमा उत्पादन हुने फोहोर मध्ये 75.5% जैविक र 24.5% नकुहिने फोहोर छ। नकुहिने फोहोरको सबैभन्दा धेरै प्लास्टिक 6.5% छ। यसमा पनि 3.8% पोलिथिन झोला छ। नकुहिने अन्य फोहोरमा धातु, सिसा, रबर, कपडाजन्य, विद्युतीय र अन्य खालको फोहोर रहेको छ। नदीलाई प्रदूषित गराउन प्लास्टिकको 70% भूमिका छ। काठमाडौँ उपत्यकामा दैनिक करिब 50 लाख थान प्लास्टिक झोलाको प्रयोग हुने अनुमान छ। प्लास्टिक निषेध गर्न यसअघि गरिएका प्रयास र नतिजाका विषयमा यहाँलाई जानकारी हुनुपर्छ। त्यसको स्मरण यसरी गर्न सकिन्छ, मेयर बालेन शाहले उल्लेख गरेका छन्। प्लास्टिकजन्य वस्तुको उत्पादन तथा उपभोगका कारण वातावरण र जनस्वास्थ्यमा प्रतिकूलता भई व्यक्तिको स्वास्थ्य रूपमा समेत बाँच्न पाउने अधिकार समेत कुण्ठित भएको जिकिर गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर। परीक्षण सिद्ध तथ्य र वैज्ञानिक निष्कर्षसहित निर्माण निर्णय हुनुपर्ने जनाउँदै विज्ञ टोली गठन गरी प्रतिवेदन दिन 2061 साल मंसिर 8 गते निर्देशनात्मक आदेश। गठित समितिले प्रतिवेदन बुझाउन सकेन। यो काम 2070 साल श्रावण 24 गते वातावरण मन्त्रालयका महाशाखा प्रमुखको संयोजकत्वमा पुनर्गठित समितिबाट सम्पन्न। पुनर्गठित समितिमा उपत्यकामा रहेका नगरपालिका तत्कालीन 5वटा का वातावरणले हेर्ने प्रतिनिधि, त्रिभुवन विश्वविद्यालय रसायन शास्त्र अध्ययन विभागका प्रतिनिधि, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा आबद्ध वातावरणविद, प्लास्टिक उत्पादन संघका प्रतिनिधि, वातावरण मन्त्रालय वातावरण विभागका प्रतिनिधि, मन्त्रालयकै कानून तथा फैसला कार्यान्वयन शाखा र मापदण्ड शाखाका एक एकजना प्रतिनिधि गरी जम्मा 12 जना सदस्य। प्लास्टिकका झोलाको प्रयोगबाट जनस्वास्थ्य र वातावरणमा प्रत्यक्ष नकारात्मक असर वैज्ञानिक तथा प्रमाण सिद्ध तथ्य रहेको प्रतिवेदनमा उल्लेख गरेको छ। प्रतिवेदनमा प्लास्टिक झोलाको प्रयोग निषेध गर्नुपर्ने कारणमा प्लास्टिकमा रहेका रासायनिक तत्त्वहरूले पर्यावरण, भौतिक पूर्वाधार र प्राकृतिक सुन्दरता र मानव स्वास्थ्यमा नकारात्मक असर पुर्याएको मुख्य कारण उल्लेख गरिएको छ।